हेलो, नमस्ते, सेवा र फेरि पनि आज हामी भालुथाङ भन्ने, भालुखोप भन्ने, भालुया भालुथाङ भन्ने ठाउँमा आइपुगेको छौँ। किनभने कालिम्पोङदेखि अलिकति मुनि बजारदेखि पर गएर हामी डम्बरू चोकदेखि घुमेर गयौँ। अनि म तपाईँलाई के देखाउँछु भनेको आजको यात्रा कस्तो रह्यो भन्ने कुरो मजाको रह्यो। शीतल शीतल दिन छ, गरम त गरमै छ, तर यो घरको डिजाइन अलिकति म देखाउँछु। अलिकति यो पुरानो घर छ। पुरानो घर रहेछ, मजाको रहेछ घर, तर मान्छे बसिरहेको छैन रहेछ। कस्तो मजाको घर हेर्नुहोस् न। घाम टनटन लागेर चाहिँ के भइरहेको छ, तर अब हामी सानोति यो घरमा पस्नुलाई।
जान्छ नि, जानुहुने?
हुन्छ, जान्छु, बाई। अहिले चाहिँ टोइलेटको लागि गइरहेको छु। भन्नुपर्दा चाहिँ अहिले यो घरमा चाहिँ आइपुगेको छु। के हुने, एकछिन बातचित गरेर हाम्रो रुबेन सरको आफन्त मान्छे भेटेर चाहिँ साथीहरूसँग फर्किने हिसाबले चाहिँ आएको छु। फुलहरू चाहिँ अब भनौँ, कालिम्पोङमा त यति नै राम्रो राम्रो रोपेको हुन्छ। कालिम्पोङ दार्जिलिङतिर त धेरै मान्छेले फुल रोपेर है घरहरू सजाउने गर्छ। तपाईँले यता पनि देख्दै हुनुहुन्छ, यो फुलहरू एकदमै राम्रो छ। अनि तपाईँले यस्तो देख्नुहुन्छ। हजुर, अब अलिकति चिया खानुलाई रिफ्रेसको लागि चाहिँ म बसिरहेको छु। अब के भन्छ, अलिकति चियापानीलाई बोलाइरहेछु। म चाहिँ अब इन्ट्री गर्छु।
सेवातिर बजाउनु मात्रै, त्यसमा हामी गर्दैन, फाल्टो फेरि हो।
हामीलाई नि त, हामीलाई नि सिम्पल।
अरू त हामी गर्दैन।
मामाले चस्मा नलाई देख्छ है?
देख्छ।
हामी त देख्दैन नि चस्मा चाहिँ।
म त सबभन्दा सानो शिवमा नि धागो छिराउँछु।
ल्याप्पैले।
कस्तो
यसको लागि एउटा रुमै बनाउनु पर्छ।
माथि छ नि मेरो। के? यता बसिरहेको। यो चाहिँ एयरफिल भन्छ कि यसलाई, यो एयरफिलहरू छ। यसलाई अथवा रिभर्ब भन्छ। हो।
दामी रहेछ। मलाई नि यस्तो चाहिँ चाहिएको छ, थुप्रो फङ्सन दिने नि।
यो महँगो रहेछ त्यो। पाउँदैन नि यो, त्यो बक्स।
यो पाउँछ। अब मगाउनुपर्छ, यो बजाउमा चाहिँ रहेछ हौ।
ए।
हजुर?
बजाउ भन्छ नि।
बजाउ.com।
बजाउ.comमा छ।
बजाउ.comमा?
बजाउ.comमा छ। अब यो यस्तो हुन्छ। अब यसलाई तलबाट अलिकति गर्दा भने यसको रुम, यसको बक्समा दिएको छ कि यसको गाइड रुम कस्तो चाहिन्छ यसलाई, त्यो हुन्छ साउन्ड घुम्ने। यस्तो छ यसको एयरफिल भन्छ नि।
ए। रुम अनुसार।
रुम अनुसार हुन्छ यसको। अन्त अब यसमा अर्को माइकहरू धेरै जस्तो बज्यो भने दामी हुन्छ नि।
माइक हालेर चाहिँ।
उयो झिक्छु ल।
स्ट्रिक्ट प्रोग्राम गर्नुहुन्छ।
यस्तो ज्याक चाहिन्छ नि फेरि यसको, फेरि यसको।
ज्याक त दामी हुन्छ।
यो ज्याक चाहिन्छ। जुन पायो त्यही ज्याक हुँदैन।
महँगो हुन्छ नि ज्याक पनि।
यो चाहिँ एकोस्टिकको लागि।
यसले चाहिँ यो काम गर्छ। यसको एउटा मगाएको छु कि, त्यो मगाएको छु एउटा हेलिकन भन्ने।
आफै बजिबस्दो रहेछ नि।
बजिबस्छ नि, ढुक्कै छ नि।
रेकर्ड भइबस्दो रहेछ नि त।
अलिक अर्कै आयो हो अब, अलिक अर्को हल साउन्ड। हरायो हो। अब यहाँ अलिकति।
यो चाहिँ मलाई मन पर्यो। यो ठिक हुँदो रहेछ।
यो त
पोर्टेबल क्या।
म्युजिक सुन्ने कार्यक्रम सकेपछि हामी अलिकति खाना पकाउनु भएको थियो, अनि त्यो खाना खानुलाई लाग्यौँ। मजाले दन्कायौँ है आज खाना। दाजुभाइको भेटहरू भइसकेको छ, उहाँहरू बसेर बात मारिरहनु भएको छ मजाले। घरहरू त्यतिकै राम्रो, वरिपरि वातावरण राम्रो, हावापानीको नि राम्रो, परिवहन राम्रो चलिरहेको छ। घर चाहिँ मजाको रहेछ, यताउति हेर्ने जग्गा राम्रो रहेछ, दामी नै छ। अनि म पनि यसबाट फर्केँ। अनि त्यहाँ बातचित गरिसकेपछि हामी फर्किन लाग्दछौँ। म पनि बाटो लागिरहेको छु। म चाहिँ कता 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 भिडियो लिने कोसिस गरिरहेको छु। अनि यो त एउटा सम्झना रहनेछ भनेर। अनि घर चाहिँ दामी छ, माथि हावा खाने, वरिपरि हेर्ने, गफ गर्ने जग्गा मजाको रहेछ। फेरि पनि अहिले हामी पर पुगेर फर्केर आइरहेको छौँ। के गर्ने त, यस्तै छ। घर चाहिँ दामी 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 रहेछ। सेट, यो चाहिँ ओह्रालो जाने बाटो रहेछ। तल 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 जाने बाटो। यहाँदेखि उँधो चाहिँ हामी जान सक्दैनौँ। यो बाटो चाहिँ मल्ली पनि पुग्दो रहेछ है ओह्रालो। र यति यो घर हेर्नुहोस् है, तपाईँलाई स्टाइल मन पऱ्यो भने मजाको चर्च जस्तै रहेछ। त्यो यहाँ दोकान रहेछ। पानी पर्ला जस्तो भइरहेछ। पानीको मौसम भएको कारणले गर्दा अलिक पानी पर्ला जस्तो भइरहेको छ। अहिले ती लालुपातीहरू फुलेर धेरै राम्रो भइरहेको छ। प्लान्टहरू चाहिँ त्यतिकै रहेछ, अनि रोपिआएको रहेछ, अनि सजाएको रहेछ, अनि फुलहरू त्यतिकै छ। यो त तपाईँहरूको गाउँमा छ। अनि यसो पारिवरि यसो हेरेको, अनि रमाइलो लाग्यो, भिडियो सिडियो राखेको। बस्तीमा चाहिँ यस्तो घर मजा आउँछ है। मकै लह लह भइसकेको छ। परको घर, अघि पर घर थियो, अनि वरो मूल घर रहेछ यो खास चाहिँ, तर अहिले अर्कै बनाएको रहेछ। अनि सकेर चाहिँ अब उकालो लाग्ने काम हामी गरिरहेको छौँ। बाटो बाटोमा जाँदैछौँ सबैजना।
त्यसले स्कर्पियो चलाउँछ।
मेरो छैन, मेरो सानो गाडी छ।
अचम्म भयो मेरो त, यहाँ हेर्नु नि।
सबै गाडी बेचेर एउटा हेलिकप्टर किन्नु नि।
कसरी एरोप्लेन किन्नु हजुर?
उताकै गाउँले ऊ। सबै गाडी
बेचेर, सबै गाडी बेचेर एउटा
पुरा छ हामी यहाँ गेजिङको।
गेजिङको पुरा।
यो त बिहा भयो क्या।
हजुर।
बडा नमस्ते।
ए, नमस्ते।
ठिकै हुनुहुन्छ?
चिनेको तिमीले मलाई?
अब्बुई, नचिनेको क्या बडा, फेरि हेर्नु न।
अघि आएको, अब फेरि उकालो फर्किरहेको छौँ। पछाडि उहाँहरू आउनुहुँदैछ। अब चाहिँ भालुखोपबाट हामी फर्किरहेको छौँ। अब बेलुका कति बजी भने टाइम 16:33 भनेको 4:30 भइसकेको छ। अलिकति जाँदै गरेको बाटो चाहिँ म देखाउँ। घरहरू दामी दामी छ। हुन्छ। पानी पनि कुरा गरिरहेको छ।
नाममा बनाएको यो, कोपाको नाममा।
यो एनजिओमा चाहिँ वर्ल्ड भिजन राम्रो थियो। हो।
भालुथाङको गाउँहरू पनि हेर्नुहोस्, अहिले मकै निकै बढिसक्यो। कसै ठाउँ चाहिँ जुङ्गा लागिसकेको छ, कसै ठाउँ चाहिँ त्यतिकै छ। कालिम्पोङको आधी भागहरू देख्नुहुँदैछ। भालुथाङको मकै कत्रो भएछ भने तपाईँले देख्नुहुन्छ, अलिअलि असिनाले पिटेर अलि उयो भएको रहेछ। यत्रो चाहिँ भएको छ, अब 1-2 महिनामा चाहिँ मकै खानु पाइन्छ। SYS लेखेको रहेछ। यो स्कुल जाने रोड रहेछ। यो चाहिँ उकालो छ। हेमराज त गयो क्या हो? गयो। अहिलेसम्म आइपुगेको छौँ। अझै पछाडि आउनु बाँकी छ नै। यहाँ बाटोहरू तपाईँ थुप्रो देख्नुहुन्छ, सो पनि तपाईँले देख्दै हुनुहुन्छ है। अब चाहिँ हामी जोरथाङ लाग्नेछौँ, आधी गेजिङ जानुहुन्छ। उकालो चाहिँ उकालै छ, निकै गाह्रो गाह्रो पर्दैछ अहिले चाहिँ। अब गाउँठाउँ भनेको यस्तै हो। पर्खिरहेको थिएँ, तर उहाँहरू अर्को बाटो आउनुभएछ। अनि यो बाटोबाट चाहिँ हामी अब रोड आइपुग्नु लागेको छौँ। गाउँठाउँ अनि नयाँ नयाँ ठाउँ घुम्नु हामी पर्छ। घर पछाडि तपाईँले मजाले देख्नुहुँदैछ। यता मकै निकै सप्रेको छ, पानी पऱ्यो, दामी छ। अब चाहिँ रोड हामी पुग्नु लागेको छौँ। अब कालिम्पोङ बजारमा एकछिन निस्केर त्यहाँदेखि हामी चाहिँ मल्ली रोड लागेर चाहिँ जोरथाङतर्फ हामी लाग्ने नै छौँ भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। ए, अहिले पो हुँदैछ।
हेर राम्रो हेर। ल, ल, आयो त। के हेर्छ होइन यो? ए, म झर्छु।
ल, आउनुहोस् बाबा, त्यसो भने
तान्नु त। तान्नुहोस् त।
उकालो वान, स्ट्यान्डको उकालो वान।
यो चाहिँ कालिम्पोङको बजार हो।
बङ्गालको बजार हो नि।
को चाहिँ आउँदैछ?
पानी पर्दाखेरि कोही बेला म त 5 बजे घर जान्छु। पानी पर्छ।
कालिम्पोङको भिडभाड छोडेर ओह्रालो जाँदै गर्दा एउटा गोलाइमा चाहिँ काँक्रा बेचिरहेको थियो। उहाँहरूले काँक्रालाई चाहिँ किन्नुभयो। अनि मैले चाहिँ यसो हेरेको चर्च बनाइरहेको रहेछ, मजाले राम्रो लाग्यो। अनि यसलाई मैले क्याप्चर गर्नु लाग्दा
यहाँ चाहिँ एउटा चर्च रहेछ, राम्रो बनाएको छ, मजाको लाग्यो। बाटोमा आउँदै गर्दा चाहिँ भेटिएको, एकदम राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नु होला है, तपाईँ भन्नुहोस् है।
सबै कालिम्पोङको यात्रा सकेपछि अब हामी बाटो लागिसकेका थियौँ। अनि बाटो लाग्दै गर्दा हामी धेरै बाटो घुम्दै गर्दै आयौँ। त्यसपछि बारीहरू देख्यौँ, मकैहरू देख्यौँ, फुलहरू देख्यौँ, नयाँ मान्छेसँग चिनाजाना भयो, राम्रो भयो। थुप्रो आफ्नो आफ्नो तरिकाको बसाइहरू छन् मान्छेहरूको आफ्नो आफ्नो तरिकामा। अब हामी लगभग चाहिँ फर्किँदैछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु तपाईँले नबिर्सिदिनु होला। सधैँ माया गरिकन सधैँ तपाईँले अघि बढ्नुमा मलाई हरेकलाई तपाईँले सहायता गरिदिनुहोस् भनिकन बिदा लिन चाहन्छु।